दर्शकवृन्द नमस्कार। सहकारी अभियानको प्रवर्धनका लागि पूर्व क्षेत्रको पहिलो प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च हरेक महिनाको पहिलो र तेस्रो मङ्गलबार साँझ 6 बजे सूर्योदय टेलिभिजनमा प्रसारण हुने गर्दछ। कार्यक्रमको पुनः प्रसारण तपाईले बुधबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 2 बजे पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभर जहाँ रहेर पनि हेर्न सक्नुहुनेछ। प्रिय दर्शक, यो वर्षको बडा दशैं सुरु भएको छ। नेपाली जनले विशेष हर्षोल्लासपूर्वक मनाउने दशैं, तिहार जस्ता चाडपर्वहरूले हाम्रो समाजलाई एकताको सूत्रमा बाँध्न सफल पनि भइरहेको छ। बडा दशैंको यो पावन अवसरमा तपाई सम्पूर्ण दर्शक महानुभावहरूसहित सहकारी अभियानमा लाग्नुभएका तपाई सम्पूर्णमा साझा सहकारी मञ्चको सिङ्गो टिम हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। मुलुकको आर्थिक समृद्धिको लागि अपरिहार्य रहेको सहकारी अभियानमा लाग्नुभएका तपाई सम्पूर्णमा बडा दशैंमा गरिने भेटघाट र छलफलले थप उत्साहपूर्वक काम गर्न बल पुगोस् भन्ने कामना गर्दै आजको कार्यक्रम सुरु गरौँ। यो अङ्कमा प्रसारण गरिने सामग्री र विषयवस्तुका झलकहरूबाट। प्रिय दर्शक, आर्थिक वर्ष फेरिएसँगै सहकारी सङ्घ संस्थामा वार्षिक साधारण सभाको लहर नै सुरु भएको छ। हरेक आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र गत आर्थिक वर्षको कारोबारको समीक्षा गरी नियामक निकायमा प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान छ। यही कारण अहिले क्रियाशील सहकारी सङ्घ संस्थाहरू साधारण सभामा व्यस्त रहेका छन्। विभिन्न सहकारी संस्थाका साधारण सभा तथा नयाँ नेतृत्व चयन, सहकारी शिक्षा तथा तालिम कार्यक्रम अनि ज्येष्ठ नागरिक सम्मान लगायतका विषयवस्तुहरू समेटिएको सहकारी समाचार कार्यक्रमको पहिलो प्रस्तुतिमा।
अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस अक्टोबर 1 का दिन नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसीले आफ्ना ज्येष्ठ सदस्यहरूलाई सम्मान गरेको छ। संस्थाले विगत 7 वर्षदेखि ज्येष्ठ नागरिक दिवसका सन्दर्भ पारेर ज्येष्ठ सदस्यलाई नगदसहित सम्मान गर्दै आएको हो। जिल्लाभर रहेका संस्थाका सबै कार्यालयहरूमा असोज 15 गते एकै समयमा संस्थाले 143 जना महिलासहित 529 जना ज्येष्ठ नागरिक सदस्यलाई सम्मान गरेको छ। आफ्ना ज्येष्ठ सदस्यलाई संस्थाले अक्टोबर 1 को अवसरमा नगद 2000 रुपैयाँ सहित मिठो खानेकुरा खान दिएर सम्मान गरेको हो। 70 वर्ष उमेर नागेका न्यूनतम 5000 रुपैयाँ बराबरको शेयर सदस्य रहेका संस्थाको सदस्य बनेको 3 वर्ष अवधि पूरा भएका सदस्यलाई संस्थाले हरेक वर्ष सम्मान गर्दै आएको छ। उक्त अवसरमा एनएमसी काकरभिट्टा कार्यालयमा 93 जना, बिर्तामोडमा 32 जना, चन्द्रगढीमा 43 जना, सुरुङ्गामा 54 जना र चारालीमा 70 जना ज्येष्ठ सदस्यले सम्मान पाउनुभयो। यस्तै बन्यारीमा 20 जना, बुधबारेमा 51 जना, धुलाबारीमा 11 जना, शनिसरीमा 34 जना, बाहुनडाँगीमा 22 जना, इटाभट्टामा 25 जना, सणामतीमा 26 जना, भद्रपुरमा 19 जना, दुधेमा 23 जना र गोलदाप कार्यालयमा 3 जना ज्येष्ठ सदस्यहरू सम्मानित हुनुभएको छ। कार्यक्रममा संस्थाका सञ्चालक समिति अध्यक्ष, उपाध्यक्ष, सदस्य लगायत संस्था अन्तर्गतका विभिन्न विषयगत समितिका सदस्यहरूले ज्येष्ठ नागरिकहरूप्रति सदैव सद्व्यवहार गर्नुपर्ने औल्याउनुभयो। संस्था अन्तर्गत ज्येष्ठ नागरिक सरोकार समितिको संयोजनमा कार्यक्रम सम्पन्न गरिएको हो। काकरभिट्टा स्थित प्रधान कार्यालयमा सम्पन्न समापन कार्यक्रममा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले ज्येष्ठ सदस्यका लागि संस्थाको लक्षित ज्येष्ठ नागरिक आवास कार्यक्रमलाई तीव्रता दिइरहेको जानकारी दिनुभयो। उहाँले ज्येष्ठ नागरिकका सुख दुःखको साथीको रूपमा एनएमसीले आफ्नो संस्कारको विकास गरेको पनि अवगत गराउनुभयो। त्यस्तै बुधबारेमा सञ्चालक समितिका सदस्य डम्बरबहादुर बस्नेतले एनएमसीमा ज्येष्ठ नागरिकको प्रवेशले संस्थालाई आशीर्वाद प्राप्त भइरहेको बताउनु भएको थियो।
बिर्तामोड नगरपालिका क्षेत्रभित्रको एकमात्र उपभोक्ता सहकारी संस्था विराट अर्जुनमा बिर्तामोड नगरपालिकाका सबै मानिसले सेयर सदस्यता लिन सकिने झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले बताउनु भएको छ। असोज 12 गते सम्पन्न सो संस्थाको नवौं वार्षिक साधारण सभामा प्रमुख अतिथि रहनुभएका अध्यक्ष ढकालले विराट अर्जुन मात्र बिर्तामोड नगरको उपभोक्ता सहकारी भएकाले अन्य सबै प्रकृतिमा सदस्य बनेकाहरू यसमा पनि आबद्ध हुन सक्ने स्पष्ट पार्नु भएको छ।
धेरैवटा सहकारी संस्थाहरू मिलेर अब त्यो किसिमको विशिष्ट व्यवसायलाई अगाडि बढाउनका निमित्त विशिष्ट सङ्घ बनाएर अगाडि बढ्न सक्ने गरेको वातावरण सिर्जना भएको छ।
1500 भन्दा बढी सदस्य रहेको सहकारीमा संकलित पुँजी तथा यसको वित्तीय कारोबार चाहिँ पटक्कै सुहाउँदो नभएकाले यसतर्फ सञ्चालकको ध्यान जानुपर्ने अध्यक्ष ढकालको सुझाव छ। संस्थाका कार्यक्रमहरू राम्रा छन्। सदस्य विस्तार तथा आकर्षण गर्नका लागि सेल एवं योजनाहरू पनि छन्, अध्यक्ष ढकालले भन्नुभयो। तर मार्केटिङ गर्न नसक्दा वित्तीय आँकडा बढ्न सकेको छैन। तत्कालै मार्केटिङ थाल्नु राम्रो हुन्छ। साधारण सभाको उद्घाटन समारोहमा संस्थाका अध्यक्ष नवराज खरेलले वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2075-76 का लागि बजेट र कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। अध्यक्ष खरेलले आर्थिक वर्ष 2074-75 सम्ममा संस्थामा 56,48,800 रुपैयाँ सेयर पुँजी, 1,44,74,000 रुपैयाँ निक्षेप मौजदा तथा 1,79,88,000 रुपैयाँ कर्जा लगानीमा रहेको प्रतिवेदन प्रस्तुत गर्नुभयो। संस्थाले विभिन्न जगेडा कोर्सहरूमा करिब 4 लाख रुपैयाँ मौजदात राखेको छ भने समीक्षा वर्षमा संस्थाले 1,86,000 खुद्रा मुनाफा आर्जन गरेको प्रतिवेदनमा उल्लेख छ। साधारण सभाको अवसरमा संस्थामा नियमित वित्तीय कारोबार गर्ने 3 जना सदस्यहरूलाई सम्मान पत्रले सम्मान गरिएको छ भने इमान्दार कर्मचारीहरूका रूपमा बजार प्रतिनिधि गंगा अधिकारी सम्मान गरिएको छ। सबै सम्मान तथा पुरस्कार प्रमुख अतिथि ढकाल लगायत अतिथिहरूले हस्तान्तरण गर्नुभएको थियो। साधारण सभाको उद्घाटन सत्रमा राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाका प्रमुख सबिना बस्नेत, सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष यामकुमार चुडाल र बिर्तामोड नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष कुलप्रसाद संग्रौलाले आफ्ना भनाई राख्नु भएको थियो। त्यसैगरी संस्थाका संस्थापक अध्यक्ष गोपाल काफ्लेले संस्थाले यसै वर्षदेखि सञ्चालनमा ल्याएको विराट सदस्य राहत कोष सम्बन्धी नीति तथा कार्यविधि साधारण सभा समक्ष टेबल गर्नुभएको थियो। साधारण सभामा लेखा समितिका संयोजक सन्तोष प्रसाईले आफ्नो प्रतिवेदन वाचन गरेर सुनाउनु भएको थियो। कार्यक्रमको सञ्चालन सचिव डिलीराम प्रसाईले गर्नुभएको थियो। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले झापाको निर्वाचन क्षेत्र नम्बर 3 स्तरीय अन्तर्मावि हाजिरी जवाफ प्रतियोगिता असोज 19 गते भद्रपुरमा सम्पन्न गरेको छ। संस्था अन्तर्गतको अतिरिक्त क्रियाकलाप तथा सामुदायिक सरोकार समितिद्वारा आयोजित हाजिरी जवाफ प्रतियोगितामा स्टुडेन्ट सेभिङ क्लब गठन भएका 9वटा माध्यमिक विद्यालयको सहभागिता थियो। भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठको प्रमुख आतिथ्य तथा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीको विशेष उपस्थितिमा हाजिरी जवाब प्रतियोगिता गरिएको हो। अतिरिक्त क्रियाकलाप तथा सामुदायिक सरोकार समितिका संयोजक माधव चन्द्र प्याकुरेलको अध्यक्षतामा सम्पन्न हाजिरी जवाफ प्रतियोगिताको उपाधि भद्रपुर 7 स्थित वीरेन्द्र माविले जितेको छ। प्रतियोगितामा कचनकवल 7 को लक्ष्मी मावि दोस्रो र भद्रपुर 2 को सगरमाथा मावि तेस्रो भए। त्यसैगरी कचनकवल 2 स्थित लक्ष्मी प्रसाद देवकोटा माविले सान्त्वना स्थान हासिल गरेको छ। विजेताहरूलाई प्रमुख अतिथि भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ, संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती, भद्रपुर नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष बन्धु कार्कीले संयुक्त रूपमा पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै नगर शिक्षा प्रमुख ज्ञान बहादुर पौडेल, स्रोत व्यक्ति प्रेम भुजेल, सञ्चालक समिति सदस्य शुभलक्ष्मी राई लगायतले विभिन्न उपाधि विजेता टिमहरूलाई नगदसहित प्रमाणपत्रबाट सम्मानित गर्नुभएको छ। हाजिरी जवाफ प्रतियोगिता सहितको कार्यक्रमको सञ्चालन समितिका सदस्यद्वय सावित्र दाहाल भट्टराई र कृष्ण प्रसाद भट्टराईले गर्नुभएको थियो। बिर्तामोड सहरभन्दा केही पर व्यक्तिको जमिन भाडामा लिएर माछा पालन, ब्रोइलर कुखुरा पालन तथा सागसब्जी खेती मार्फत सहकारी व्यवसाय गर्दै आएको पूर्णिमा कृषि सहकारी संस्थाले भदौ 30 गतेबाट नयाँ नेतृत्व पाएको छ। संस्थाको छैटौं साधारण सभाले अध्यक्षमा पुनः छविलाल विश्वकर्मालाई चयन गरेको छ। सञ्चालक समितिको उपाध्यक्षमा तेज प्रसाद संग्रौला तथा लेखा समितिको संयोजकमा नितेश बानियालाई सर्वसम्मत चयन गरिएको हो।
प्रदेश 1 का सांसद एकराज कार्कीको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको साधारण सभामा बिर्तामोड नगरपालिकाका वार्ड नम्बर 4 का वडाध्यक्ष कुलप्रसाद संग्रौला, राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाका प्रमुख सबिना बस्नेत, जिल्ला कृषि सहकारी संघ झापाका सचिव रामप्रसाद ओली लगायतले मन्तव्य राख्नु भएको थियो। गत आर्थिक वर्षको वासालत 1 करोड 7 लाख रुपैयाँ रहेकोमा चालु वर्षमा सो अंक दोब्बरले बढाउने अध्यक्षको प्रस्तावलाई साधारण सभाले पारित गरेको छ। गत वर्ष 29,89,000 सेयर पुँजी रहेको संस्थामा समीक्षा वर्षमा 43,34,000 रुपैयाँ पुर्याइएकाले चालु वर्षमा कम्तीमा 1 करोड रुपैयाँको पुँजी निर्माण गर्ने लक्ष्य रहेको अध्यक्ष विश्वकर्माले बताउनु भएको छ। चालु वर्षमा संस्थाले एकीकृत कृषि फर्मलाई आफ्नै स्वामित्वमा सञ्चालन गर्ने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। चालु वर्षमा 1500 कुखुरा अटाउने अर्को खोर बनाउने, हाल बोट बिरुवाले घेरिएको जमिनलाई घेराबारा गरी 2000 वटा लोकल कुखुरा पालन गर्ने अध्यक्षको प्रस्ताव सर्वसम्मत स्वीकृत भएको छ। संस्थाले दुईवटै माछा पोखरीमा पंगाल्स जातको माछाका 15,000 भुरा छाड्ने तयारी गरेको छ। बिर्तामोड स्थित 87 बहुमुखी सहकारी संस्था लिमिटेडको असोज 8 गते सम्पन्न 15औं वार्षिक साधारण सभाले सेयर पुँजी र निक्षेपमा वृद्धि गर्ने सदस्यहरूलाई विविध सेवा सुविधा प्रदान गर्ने निर्णय गरेको छ। संस्थामा गरिएको सेयर लगानीको आधारमा 1,50,000 रुपैयाँको दुर्घटना बीमाको सुविधा प्रदान गर्ने सञ्चालक समितिको प्रस्ताव साधारण सभाले पारित गरेको हो। त्यस्तै कर्जा लिएका सदस्यले मृत्यु भएमा 50,000 रुपैयाँसम्म मिना गरिदिने, 87 डिपार्टमेन्टमा सामान किन्दा 2% छुट दिने लगायतका विभिन्न सुविधा सम्बन्धी प्रस्ताव पारित भएको छ। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै संस्थामा 3730 जना सदस्यबाट 2,78,82,000 रुपैयाँ सेयर पुँजी रहेको अवगत गराउनुभयो। उहाँले चालु आर्थिक वर्षमा सेयर पुँजी वृद्धि गरी 3 करोड 50 लाख रुपैयाँ पुर्याउने महत्वाकांक्षी लक्ष्य समेत सुनाउनुभयो।
यही इतिहास नबिर्साउने दस्तावेजको रूपमा यस संस्थाले भइगरेका क्रियाकलापहरू तथा लेख रचनालाई समेटेर संस्थाभित्रका सबै इच्छुक महानुभावहरू र सहकारी क्षेत्रका अग्रज व्यक्तिहरूको लेख रचना समावेश गरेर 87 स्मारिका 2074 प्रकाशन गरी सबै सदस्यहरू माझ पुर्याउन सफल भएको छौँ।
साधारण सभाको उद्घाटन राष्ट्रिय सहकारी बैंकका अध्यक्ष रमेश प्रसाद पोखरेलले गरिदिनु भएको हो। साधारण सभाको उद्घाटनपछि आफ्नो मन्तव्यमा राष्ट्रिय सहकारी बैंकका अध्यक्ष पोखरेलले सामाजिक क्षेत्रको समेत प्रवर्धन गर्ने सहकारी अभियान विकासवादी रहेको धारणा व्यक्त गर्नुभयो। सामाजिक एकता, जातीय एवं लैंगिक समानताका हिसाबले सहकारी अभियान सबैभन्दा लोकप्रिय विधा भएको पनि अध्यक्ष पोखरेलको तर्क छ।
अब हामीलाई सहज वातावरण बनेको छ। एकजना राष्ट्रिय सेवकले हिजो सहकारीको अनुगमन र निरीक्षण गर्नुहुन्थ्यो। अहिले राष्ट्रिय सेवकका अतिरिक्त हाम्रा जनप्रतिनिधिहरूले समेत सहकारीको बारेमा बुझ्ने र राष्ट्रिय सेवकलाई निर्देशन दिने काम गर्नुहुन्छ।
राष्ट्रिय सहकारी बैंक विश्वको सहकारी अभियानमा नै नमुना भएको बताउँदै कार्यक्रमका प्रमुख अतिथि पोखरेलले नेपालमा 650 अर्बको वार्षिक कारोबार गरिरहेको बैंकले सहकारीको प्रवर्धनमा उल्लेखनीय योगदान गरेको छ। सहकारी ऐन 2074 का बारेमा चर्चा गर्नुहुँदै राष्ट्रिय सहकारी संघका सञ्चालक सदस्य समेत रहनुभएका बैंकका अध्यक्ष पोखरेलले भन्नुभयो, सहकारी ऐन 2074मा केही कमी कमजोरी अवश्य छन्, तर त्योभन्दा धेरै राम्रा पक्षहरू छन्। नराम्रा पक्षलाई संशोधन गरेर अभियानलाई उत्कृष्ट बनाउन लागि पर्नु हामी सबै अभियानकर्मीको दायित्व पनि हो। संस्थाको 15औं साधारण सभाको उद्घाटन समारोहमा प्रस्तुत भइरहेको कार्यक्रममा साझा सहकारी मञ्चका प्रस्तोता एवं साझा मञ्च .कमका सम्पादक गोपाल काफ्लेलाई नगद पुरस्कारसहित सम्मान गरिएको थियो। झापाको सहकारी अभियानलाई पत्रकारिताको माध्यमबाट प्रवर्धन गर्न उल्लेखनीय सहयोग गरेकोमा कार्यक्रमका प्रस्तोता काफ्लेलाई सम्मान गरिएको हो। राष्ट्रिय सहकारी बैंकका अध्यक्ष रमेश प्रसाद पोखरेल तथा संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले सम्पादक काफ्लेलाई दोसल्ला ओढाएर कदर पत्र प्रदान गर्दै नगद पुरस्कारसहित सम्मान गरिएको थियो। संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गरेको साधारण सभाको उद्घाटन समारोहमा झापा जिल्ला सहकारी संघ लेखा सुपरिवेक्षण समितिका संयोजक भलाकाजी कठेत, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई र कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टीएस प्रधानले आआफ्नो धारणा राख्नु भएको थियो। प्रदेशसभाका सांसद एकराज कार्कीले मुलुकभरका 761 वटा सरकारलाई सहकारी ऐन बनाउने अधिकार भए पनि तीनवटै तहका सरकारबीच समन्वय गरेर एक आपसमा नभाँजिने किसिमले ऐन बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। बिर्तामोड नगरपालिका 3 सैनिकपुरमा रहेको विराट बहुद्देश्य सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा तथा विराट सहकारी भवनको शिलान्यासपछि मन्तव्य राख्दै उहाँले त्यस्तो बताउनु भएको हो। जुनसुकै क्षेत्रका लागि कानून बनाउँदा सम्बन्धित क्षेत्रका विज्ञसँग परामर्श गरेर उनीहरूकै समन्वयमा नीति निर्माण गर्न सकेमा सबैको अपनत्व रहने भएकाले प्रदेश सरकारले बनाउने सरकारी ऐनमा त्यस्तो सहकार्य गरिने सांसद कार्कीले विश्वास पनि दिलाउनु भएको थियो।
हामीलाई सजिलो भएको छ, केही ऋण लिनु पर्यो, केही समस्या पर्यो, केही खाँचो गाह्रो पर्यो भने साहुकोमा ठेकी बोकेर जानु पर्दैन, केराको घरी बोकेर जानु पर्दैन, काइँयो बोकेर जानु पर्दैन। हिजोका दिनमा त्यो दिनहरू थिए, किनभने साहुलाई खुसी पारेन भने ऋण पाइँदैन थियो।
संस्थाको 13औं वार्षिक साधारण सभामा अध्यक्ष मोहन शिवाकोटीले सहकारीले 5 वर्षीय रणनीतिक योजना निर्माण गरेर अघि बढेको बताउँदै चालु वर्षदेखि नै कार्यान्वयनमा ल्याइने केही नयाँ योजनाहरू सार्वजनिक गर्नुभयो। सञ्चालक समितिको तर्फबाट प्रस्तुत गरिएको वार्षिक प्रतिवेदन वाचन गर्दै अध्यक्ष शिवाकोटीले सदस्य स्वास्थ्य उपचार कोषमा रकम वृद्धि गरी सोको ब्याजबाट विभिन्न 5 गम्भीर किसिमका रोग र समस्याको उपचारमा 50,000 रूपियाँ उपचार सहयोग प्रदान गर्ने घोषणा गर्नुभयो।
सभामा पेश गरेका छौँ। हामीले आवश्यकताको आधारमा मात्र सेवा केन्द्र विस्तार गर्ने नीति लिएका छौँ। हाल हाम्रो बिर्तामोड 4 भद्रपुर रोडमा एकमात्र सेवा केन्द्र रहेको समेत म जानकारी गराउन चाहन्छु।
अध्यक्ष शिवाकोटीले प्रस्तुत गरेको प्रतिवेदनमा संस्थाले आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा 2674 जना शेयर सदस्य संख्या पुर्याएको तथा शेयर पुँजी 5,09,86,000 रूपियाँ पुर्याइएको उल्लेख छ। आर्थिक वर्ष 2074-75 को असार मसान्तमा संस्थामा 17,31,41,514 रूपियाँ निक्षेप मौजात रहेको, 18,42,46,539 रूपियाँ कर्जा लगानी रहेको तथा आर्थिक वर्ष 2074-75 मा 23,86,06,399 रूपियाँको कारोबार गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। साधारण सभाको अवसरमा संस्थाको भवन निर्माण कार्यको शिलान्यास गरिएको थियो। संस्थाले यसै वर्ष सैनिकपुरमा 1 करोड़ 33 लाख रूपियाँमा खरिद गरेको 1 कट्ठा जमिनमा बहुद्देश्य भवन निर्माण गर्ने उद्देश्यले भवन शिलान्यास गरेको हो। प्रदेशसभा सांसद एकराज कार्की, बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुवकुमार शिवाकोटी, झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, संस्थाका अध्यक्ष मोहन शिवाकोटी, संस्थाका सल्लाहकार संयोजक उमानाथ ओली लगायतले संयुक्त रूपमा उक्त बहुद्देश्य भवनको शिलान्यास गर्नुभएको हो। साधारण सभाको उद्घाटन समारोहमा प्रस्तुत भइरहेको कार्यक्रमका प्रस्तोता पत्रकार गोपाल काफ्लेलाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभाका सांसद एकराज कार्कीले पत्रकार काफ्लेलाई पुरस्कार रकम र सम्मान पत्र प्रदान गर्नुभएको हो। त्यस्तै संस्थाका वर्ष उत्कृष्ट कर्मचारीको रूपमा निता दाहाललाई नगद पुरस्कार सहित सम्मान गरियो। संस्थाले विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि बचत तथा कर्जा फाटका उत्कृष्ट कारोबारी 2 जना सदस्यलाई 5,100 रूपियाँ प्रदान गरी सम्मान गरेको छ। यसैगरी गत एसईई परीक्षामा सामुदायिक तथा संस्थागत विद्यालयबाट सहभागी भई उत्कृष्ट अङ्क प्राप्त गर्ने दुई दुई जना छात्र छात्रालाई जनही 5,001 रूपियाँ प्रदान गरी प्रोत्साहन गरिएको छ। साधारण सभामा उद्घाटन मन्तव्य राख्दै झापा जिल्ला सहकारी संघ लिमिटेडका अध्यक्ष गणेश ढकालले सहकारी एनजीओलाई सही अर्थमा नबुझिदिँदा विरोध भाषा उत्पन्न गरेको औल्याउनुभयो। सहकारी समाजलाई पनि सँगसँगै जागरूक र जिम्मेवार बनाएर वित्तीय कारोबार गरिरहेकाले सामाजिक रूपान्तरणका लागि यो अभियान उत्कृष्ट मोडल बनिरहेको अध्यक्ष ढकालले स्पष्ट पार्नु भएको थियो। यसैगरी बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुवकुमार शिवाकोटीले विराट बहुद्देश्य सहकारी संस्थालाई वार्ड नम्बर 3 कै एकमात्र र उत्कृष्ट सहकारी बनाउन सुझाव दिँदै कृषि परियोजना सञ्चालन गरेर सहकारी उँभो लाग्ने सुझाव दिनुभयो। साधारण सभाको उद्घाटन समारोहमा नगर उपप्रमुख पवित्रा महतरा प्रसाई, वार्ड नम्बर 3 का अध्यक्ष भोजराज सिटौला र बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराईले आआफ्ना धारणा राख्नु भएको थियो। संस्थाका अध्यक्ष मोहन शिवाकोटीको अध्यक्षतामा सचिव रुद्र सिटौलाले सञ्चालन गरेको कार्यक्रममा आमन्त्रित सदस्य तथा पाहुनाहरूलाई उपाध्यक्ष परशुराम सिटौलाले शब्दद्वारा स्वागत गर्नुभएको थियो। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले बुधबारे क्षेत्रका आफ्ना शेयर सदस्यहरूलाई सहकारी सदस्य शिक्षा प्रदान गरेको छ। नेप्सोनका सञ्चालक सदस्य तथा झापा जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष गणेश्याम अधिकारीको प्रमुख प्रशिक्षकत्वमा सहकारी सदस्य शिक्षा तालिम सम्पन्न भएको हो। तालिममा 70 जना शेयर सदस्यको सहभागिता थियो। तालिममा संस्थाको आन्तरिक गतिविधि, वित्तीय विवरण, चालु वर्षका लागि साधारण सभाले पारित गरेका कार्यक्रमहरू एवं संस्थाको भावी लक्ष्यका बारेमा संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतले प्रकाश पार्नु भएको थियो। तालिमका मुख्य प्रशिक्षक अधिकारीले बचत किन गर्ने, कस्तो कार्यलाई बचत र कस्तोलाई निक्षेप मानिन्छ, सहकारी अभियानको राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तुस्थिति कस्तो छ आदि बारेमा प्रश्न पार्नु भएको थियो। शिक्षा तथा तालिम समितिका संयोजक एवं संस्थाका सचिव सुभाष भट्टराईको अध्यक्षतामा आयोजित सदस्य शिक्षा तालिममा सहभागीहरूलाई शिक्षा समितिका सदस्य गणेश सुवेदीले स्वागत गर्नुभएको थियो। तालिम कार्यक्रमको सञ्चालन विभागीय प्रमुख विजय बस्नेतले गर्नुभएको थियो। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले आफ्नो अवस्थितिबारे खोज अनुसन्धान गर्न नियुक्त गरेका सर्वेहरूलाई असोज 18 गते बिर्तामोडमा अभिमुखीकरण गरेको छ। संस्थाले पहिलो चरणमा नियुक्त गरेका 40 जना सर्वेहरूको सहभागितामा भएको अभिमुखीकरण कार्यक्रममा सर्वेहरूसँग एनएमसीका सदस्यहरूले राखेका चासोका विषयहरूमा जानकारी लिएको थियो। एनएमसीले एउटा छुट्टै मोबाइल एप बनाएर सदस्यहरूसँग सम्बन्धित डाटा तथा संस्थाका विभिन्न विषयहरूमा तथ्याङ्क संकलन गर्ने सर्वेहरू खटाउन सुरु गरेको हो। छोटो समय कार्यक्षेत्रमा खटिएका सर्वेहरूले संस्थासँग सम्बन्धित समस्या तथा तिनको नियुक्त समाधानका विषयमा विभागीय प्रमुख तथा संस्थाका अध्यक्ष र उपाध्यक्षसँग जिज्ञासा राखेका थिए। सर्वेहरूले उठान गरेका विषयहरूका बारेमा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती तथा उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेती र खोज अनुसन्धान तथा विकास विभाग प्रमुख नवीन भण्डारीले सहजीकरण गर्नुभएको थियो। एनएमसीमा आबद्ध 53,000 भन्दा बढी सदस्यहरूको सर्वेक्षण चालु आर्थिक वर्षमा सम्पन्न गर्ने कार्ययोजना रहेको विभागीय प्रमुख भण्डारीले बताउनु भएको छ। सदस्य सर्वेक्षणका लागि हाल 44 जना सर्वेहरू समुदायमा सक्रिय रहेका छन् भने 56 जना सर्वेहरू तत्कालै नियुक्त गरी कार्यक्रमलाई यसै वर्ष नतिजामा पुर्याउन खोज अनुसन्धान तथा विकास विभाग सक्रिय रहेको विभागीय प्रमुख भण्डारीले जानकारी दिनुभएको छ।
दर्शकवृन्द, अब केही बेर व्यावसायिक विश्रामको पालो, तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर पुनः तपाई सामु आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023540587।
व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा यहाँलाई पुनः स्वागत छ। अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्दैछौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा आधारित कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, आजको अङ्कमा हामीले नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्ने महत्त्वपूर्ण साधनको रूपमा लिइएको राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष रमेश प्रसाद पोखरेललाई प्रस्तुत गरेका छौँ। नेपालको प्रारम्भिक सहकारी संस्थाहरू, विषयगत सङ्घ संस्थाहरू, सहकारी सङ्घ संस्थाहरूको छाता ब्याङ्कका रूपमा सञ्चालित राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष पोखरेल राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य पनि हुनुहुन्छ। अध्यक्ष पोखरेलसँग नेपालको सहकारी अभियानमा छाता बैंकका तर्फबाट यसको उन्नयनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने जस्ता विभिन्न विषयवस्तुहरूमा आधारित रहेर कुराकानी गरिएको छ। सहकारी संवाद सेगमेन्टमा सुनौ राष्ट्रिय सहकारी बैंकका अध्यक्ष रमेश प्रसाद पोखरेललाई। कार्यक्रम साझा सहकारी मञ्चको यो बसाइमा यहाँलाई हामी स्वागत गर्दछौँ।
हस्, धन्यवाद छ यहाँलाई।
राष्ट्रिय सहकारी बैंकको यहाँ अध्यक्ष हुनुहुन्छ। बैंकको अवस्था र स्थितिका बारेमा एकचोटि श्रोता र दर्शकहरूलाई सुनाइदिनुहोस् न।
सर्वप्रथम त जुन सहकारी संवादसँग जोडिएको यो कार्यक्रम छ, यो कार्यक्रमका निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको सफलताको शुभकामना समेत प्रारम्भमै व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैङ्कको बारेमा जुन प्रश्न राख्नुभएको छ, राष्ट्रिय सहकारी बैङ्क सहकारी सङ्घ संस्थाहरूको प्रवर्धन, विकास र उनीहरूको वित्तीय आवश्यकता परिपूर्ति गर्नका निमित्त नेपाल सरकार समेतको सेयर लगानीमा खोलिएको नेपालको एकमात्र सहकारी क्षेत्रको बैङ्क हो र यो बैङ्कले मूलत सहकारी सङ्घ संस्थाहरूको वित्तीय सपोर्टका गतिविधिहरूलाई अगाडि बढाउँछ भने उनीहरूको क्षमता विकासका निमित्त विभिन्न तालिम लगायतका कार्यक्रमहरू समेत यसले अगाडि सारेको छ र यसले अन्य अरू प्रविधिको हिसाबले पनि सहकारीलाई मजबुत बनाउनका निमित्त र अन्य ब्याङ्क वित्तीय संस्थाहरूसँग चाहिँ के भने प्रतिस्पर्धा गर्न या उनीहरूको ले सेवा जुन प्रदान गरिरहेको छ त्यो सेवालाई सहकारीको माध्यमबाट आम नेपाली जनतालाई प्रदान गर्ने उद्देश्यले विभिन्न मुलुकमा भएका नयाँ नयाँ प्रविधिहरूका को चाहिँ के भने अनुभवलाई नेपालमा ल्याउने र सहकारीको माध्यमबाट सहकारीका सदस्यहरू हुँदै सिङ्गो नेपाली जनताहरूमा पुर्याउने काममा पनि राष्ट्रिय सहकारी ब्याङ्कले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। र यो ब्याङ्क एउटा विश्वमा रहेका विभिन्न सहकारी क्षेत्रका सङ्गठनहरूसँग आबद्ध भएर पनि अगाडि बढेको छ र नेपालमा सबैभन्दा बढी अन्तर्राष्ट्रिय सहकारी क्षेत्रका निकायहरूसँग आबद्ध भएको एउटा संस्थाको रूपमा समेत राष्ट्रिय सहकारी ब्याङ्क परिचित छ।
अन्तर्राष्ट्रिय सञ्जालसँग जोडिएको राष्ट्रिय सहकारी ब्याङ्क यहाँले अहिले भर्खरै बताइसक्नु भएको छ, तर यो व्यक्ति यसको सदस्य बन्न सक्दैन।
हजुर।
नेपालका कति सहकारी सङ्घ संस्थाहरू राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य बनेका छन् र वित्तीय आवश्यकता पुरा गर्नको निम्ति राष्ट्रिय सहकारी ब्याङ्क कतिको सक्षम छ?
हजुर, यो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र वास्तवमा यो ब्याङ्क विश्वकै एउटा नयाँ मोडलको रूपमा पनि परिचित छ। अहिले चाहिँ संस्थागत रूपले विश्वका 106वटा देशले आफ्नो मुलुकमा सहकारी ऐनको प्रादुर्भाव गरेर सहकारी क्षेत्रको कामलाई अगाडि बढाइरहेका छन्। सहकारीको माध्यमबाट मूलत उत्पादनको क्षेत्रमा, वित्तीय क्षेत्रमा र अन्य सेवामूलक काममा चाहिँ सहकारीलाई ती मुलुकहरूले चाहिँ के भने अपनाइरहेको स्थिति छ। र हाम्रो देशमा पनि अब वित्तीय मजबुतीका साथै उत्पादन र रोजगार सिर्जना गर्ने काममा सहकारी क्षेत्र लाग्नुपर्छ भन्ने अहिलेको आवश्यकता पनि हो र राज्यले समेत त्यही चाहिरहेको स्थिति छ। र नेपालको संविधान 2072मै तीन खम्बे अर्थनीति भनेर उल्लेख गरिसकेपछि सहकारी क्षेत्रको यो एउटा महत्त्वपूर्ण काम हो भन्ने पनि हामी सबैले महसुस गरेका छौँ। र त्यही आधारमा नेपालको संविधान 2072को आधारमा सहकारी ऐन 2074 अहिले प्रादुर्भाव भएको छ र त्यसले अब सहकारी क्षेत्र व्यावसायिकतामा आधारित भएर मूलत उत्पादन र बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई कानुनी मान्यता त्यसले प्रदान गरेको स्थिति छ। र छरिएर रहेका सासाना पुँजीलाई सङ्कलन गर्दै करिब 650 अर्बको कारोबार सहकारी क्षेत्रबाट अहिले भइरहेको तथ्याङ्क छ। यो नेपालको कुल वित्तीय कारोबारको 21% हुन जान्छ। र अब यो सहकारीले सङ्कलन गरेको पुँजीलाई अब अघि हामीले चर्चा गरे जस्तै उत्पादनका क्षेत्रका विभिन्न पाटाहरूमा कसरी प्रयोग गर्ने भन्ने बारेमा मुलुकको समेत र सहकारी अभियानको समेत एउटा कार्ययोजना बन्न जरुरी हामी सबैले महसुस गरेका छौँ। र यो परिप्रेक्ष्यमा राष्ट्रिय सहकारी बैङ्कको भूमिका अब झन् बढी बढेर जान्छ भन्ने मैले महसुस गरेको छु। हिजो राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष हुनु पूर्व राष्ट्रिय सहकारी ब्याङ्कमा 516वटा सहकारी सङ्घ संस्थाहरू थिए। अहिले मुलुकभरिका 77 जिल्लाका करिब 10,000 प्लस सहकारी सङ्घ संस्थाहरू राष्ट्रिय सहकारी ब्याङ्कको मेम्बर हुनुहुन्छ। र त्यो भित्र यदि नेपाली जनताको तथ्याङ्कलाई हेर्ने हो भने सिङ्गो सहकारी क्षेत्रमा 64 लाख सदस्य रहेको अहिले तथ्याङ्क छ र राष्ट्रिय सहकारी ब्याङ्कमा करिब 40 लाख नेपाली जनता सङ्गठित भएको हामीले अनुमान गरेका छौँ, हाम्रा ती 10,000 सहकारी सङ्घ संस्थाका सदस्यहरूलाई हेर्दाखेरि।
मातहतका सदस्यहरू।
हजुर, र यसले पनि के देखाउँछ भन्दा हाम्रो जिम्मेवारी अब बढी भइरहेको स्थिति छ र कारोबारिक हिसाबले पनि अहिले सहकारी ब्याङ्कको एउटा आकार निर्माण गरेको छ। यहाँहरूलाई थाहा छ 25 अर्ब करिब निक्षेप सङ्कलन गरेर त्यही अनुपातमा कर्जा प्रवाह भइरहेको छ र 44वटा शाखा मार्फत अहिले हाम्रा जिल्लागत हिसाबले 35वटा जिल्लामा सहकारी ब्याङ्कको शाखाहरू पुगेको स्थिति छ। सङ्ख्यात्मक हिसाबले 44वटा शाखा अहिले पुगेको अवस्था छ।
अध्यक्षज्यू, भर्खरै यहाँले भन्नुभएको छ नेपालको संविधानले पनि सहकारीलाई तीन खम्बे अर्थनीति अन्तर्गत एउटा खम्बा स्वीकार गरेको छ। तर सोचे जस्तो, हामीले भने जस्तो व्यावहारिक रूपमा सहकारीलाई चाहिँ त्यो ढङ्गले अवलम्बन गरिरहेको छैन कि राज्य संयन्त्रले सहकारीलाई त्यो ढङ्गले परिचालन गर्न सकिरहेको छैन कि भन्ने जनगुनासो व्यापक रूपमा उत्पादन हुन थालेको छ, उत्पन्न हुन थालेको छ। यहाँ राष्ट्रिय सहकारी सङ्घको सञ्चालक पनि हुनुहुन्छ, राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष र राष्ट्रिय सहकारी सङ्घको सञ्चालकको हैसियतले यो आवाजलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो वास्तवमै जनभावनाको बारेमा यहाँले जुन बताउनु भएको छ, हामीले पनि विभिन्न ठाउँमा गएर चाहिँ बुझ्दाखेरि र उहाँहरूको भनाइ यस्तै पाइन्छ र स्वाभाविक रूपले हामीले राज्यसँग लबिङ गरिरहेका छौँ। अहिले विगतमा निजी क्षेत्र अत्यन्तै अगाडि बढेको र सार्वजनिक क्षेत्र जुन सरकारी क्षेत्र छ स्वाभाविक रूपले त्यो अगाडि बढ्ने नै भयो र अब नयाँ क्षेत्रको रूपमा सहकारी क्षेत्र अहिले स्थापित भएको छ र त्यो नयाँ क्षेत्रलाई त्यो अरूसँग प्यारलली 33%, 33%, 33% पुर्याउने हो भने अहिले सहकारी क्षेत्रलाई केही सब्सिडीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा आवाज उठ्नु यो स्वाभाविक हो र यो हामीले पनि राज्यसँग भनिरहेका छौँ। जुन तिनवटा खम्बा, एउटा ओधानमा तिनवटा पिलर चाहिँ के भने तिनवटा खुट्टी उत्तिकै दह्रो भएन भने ओधान पनि अडिन सक्दैन। त अहिले सहकारी क्षेत्र चाहिँ एउटा लुलो लङ्गडो पिलरको रूपमा र अरू चाहिँ एउटा के भने इँटाका सिमेन्टका चाहिँ ठुला दरा पिलरको रूपमा रहेको छ र तिनवटालाई प्यारलली अगाडि बढाउनका निमित्त अरू क्षेत्रलाई पनि अगाडि बढ्ने प्रवर्धन गरेर जुन हिजोको जुन स्पिड छ त्यसलाई नरोकिकन अब सहकारी क्षेत्रलाई थप अगाडि बढाउनका निमित्त केही सब्सिडीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा राज्यसँग भनिरहेका छौँ र राज्य यो मानेमा कन्भिन्स पनि भएको छ।
सक्दैन,
र अहिले धेरै कुराहरूमा जस्तो मान्य अर्थमन्त्रीले ल्याउनु भएको बजेटमा 19 ठाउँमा सहकारीको बारेमा बोलिएको छ र योचोटिको धेरै उद्योगी निजी क्षेत्रका साथीहरूले सहकारी मैत्री बजेट आयो भनेर भन्नुभयो, तर सहकारी क्षेत्रैबाट हामीले यो सहकारी मैत्री भएन भनेर हामीले फेरि आवाज उठायौँ, हामीले आलोचना पनि गर्नु पर्यो।
हामीले आलोचना गर्नु पर्यो।
र त्यो भित्र करको बारेमा अलिक बढी गुनासाहरू जनताबाट सहकारी कर्मीबाट आएको स्थिति थियो र पछि फेरि राज्यले एउटा छुट्टै एउटा आयोग गठन गर्यो, एउटा कार्यदल गठन गर्यो र त्यहाँ चाहिँ के भने राजस्व सचिव सहितको चाहिँ र सिङ्गो अभियानको तर्फबाट राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक र राष्ट्रिय सहकारी बैङ्कको अध्यक्षको नाताले मलाई त्यहाँ मनोनित गरिएको थियो र हामीले धेरै लामो छलफल पछाडि एउटा टुङ्गोमा पुर्यायौँ र अहिले एउटा सहकारी क्षेत्रलाई राज्यले सहुलियत दिएको रूपमा चाहिँ करलाई समेत त्यहाँ चाहिँ केही सम्बोधन गर्न सकिन्छ भनेर हामीले सिफारिस गऱ्यौँ।
कार्यदल बनायो,
क्याबिनेटबाट निर्णय भयो र अहिले संसदमा पास हुने अन्तिम चरणमा पुगेको स्थिति छ। अब साउन 1 गतेदेखि अर्थात् आर्थिक वर्ष 75-76 देखि निजी क्षेत्रमा लाग्ने जुन कुराहरू छन् विगतदेखिका ती यथावत होलान्। सहकारी क्षेत्रमा पहिले पनि 20% कर लाग्दै थियो, त्यो अरू करको तुलनामा कमै जस्तो देखिएको थियो, तर अहिले आएर राज्यले केही चाहिँ छुट सुविधाको व्यवस्था करमा पनि गरिदिएको छ। गाउँपालिकाको हकमा आयकर नलाग्ने, नगरपालिकाको हकमा 5% लाग्ने जो विगतमा 20% लाग्दै थियो र महानगरपालिका र उपमहानगरपालिकाको हकमा 7 र 10 भन्ने ऐनमा छ, तर अहिले चाहिँ 10% दुइटैमा उपमहा र महानगरपालिकामा 10% लाग्ने गरीको व्यवस्था हामीले त्यहाँ सिफारिस गरेका छौँ र यो अन्तिम चरणमा पुगेको छ र यसले दुई तीनवटा लेयर पार गरिसक्यो। अब त्यो अन्तिम चरणमा पनि पार भएर आउँछ र यही व्यवस्था साउनदेखि लाग्छ। र अर्को विषय चाहिँ अब यसका अतिरिक्त काहीँ काहीँ चाहिँ अलिक बढी स्थानीय तहहरूले कतै कतै सहकारी नबुझेको हो कि सहकारीको बारेमा त्यति धेरै चाहिँ के भने छलफल नगरिकन चाहिँ एउटा निर्णयमा पुग्नु भएको हो कि भन्ने पनि काहीँ काहीँबाट गुनासाहरू आएको छन् र यो प्रश्न यहाँहरूले उठाउनु भएको चाहिँ प्रश्नसँग मिल्छ, किनकि सहकारीलाई अलिक बढी कर लगाउने, स्थानीय कर लाउने र छुट सुविधाहरूमा चाहिँ कर तिर्न सक्ने योग्य नागरिक निर्माण गर्ने क्षेत्रको रूपमा हामी सबैले बुझ्यौँ भने सहकारी क्षेत्रलाई अगाडि बढाउनका निमित्त सहयोग गरेको बुझिन्छ भन्ने हामीलाई लागेको छ। र मलाई के छ भने कृषि उत्पादनको क्षेत्रमा सहकारीप्रति अलिक बढी राज्यको आकर्षण बढेको हामीले महसुस गरेका छौँ। र अब यसै गरी पर्यटनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यातायातको क्षेत्रमा पनि सहकारीलाई प्रवर्धन गरेर जाने खालको स्थिति दिनुपर्छ, लिनुपर्छ। र एउटा मान्छे चाहिँ के भने इटरी पुगिसकेको छ, हामी बिर्तामोडमा छौँ र अब ऊ सँगै काठमाडौँ पुग भनेर भन्दाखेरि त्यो सँगै पुग्न सक्दैन, किनभने अहिले त्यही भएको छ।
सम्भावना छैन।
निजी क्षेत्र र राज्य इटरी पुगिसकेको स्थिति छ, सहकारी क्षेत्र बिर्तामोडमै छ। अब बिर्तामोडबाट इटरीसम्म जानका निमित्त थप व्यवस्था राज्यले गर्नुपर्छ, अनि मात्रै प्रतिस्पर्धा हुन सक्छ र यो कुरालाई राज्यले पनि ख्याल गर्नुपर्छ। तर मलाई के लाग्छ भने हामी प्रति नकारात्मक नै सोच छ भन्ने मलाई लाग्दैन राज्यको पनि, तर थप सकारात्मक हुनका निमित्त म समेत यो अत्यन्तै लोकप्रिय मिडिया मार्फत पनि राज्यको ध्यानाकर्षण गराउन चाहन्छु र हामी केन्द्रीय निकायहरूबाट यसका निमित्त थप लबिङ भइरहेको कुरा पनि आम सहकारी कर्मीहरूमा जानकारी गराउन चाहन्छु।
संसदले ऐन बनायो, व्यवस्थापिका संसदकै पालामा ऐन बन्यो र गएको कार्तिक 1 गतेबाट लागू भयो, एक वर्ष पुरा भएर आयो, नियमावली बनेको छैन। बिना नियमावली ऐन मात्रै व्यवहारमा हुँदा त्यो अपुरो अपाङ्ग जस्तो लाग्छ। त्यो ऐन नियमावली कहिले बन्छ?
यो पनि अत्यन्तै समसामयिक प्रश्न राख्नु भएको छ, धन्यवाद छ यहाँलाई। र मूलत ऐन निर्माण गर्ने क्रममा हामी जति बेला थियौँ त्यो बेला एउटा राजनीतिक सहमतिको दस्तावेजको रूपमा चाहिँ ऐन निर्माण गर्नुपर्ने परिस्थिति थियो र त्यही आधारमा ऐन निर्माण भयो। हामीले ऐन आइसकेपछि हामीले भने जस्तो या अभियानलाई थप मद्दत पुग्ने त भयो, तर यसलाई हामीले केही प्रतिशत चाहिँ अझै पनि संशोधन गर्नुपर्ने परिस्थिति चाहिँ रहिरह्यो भनेर जब ऐन सम्माननीय राष्ट्रपतिज्यूले कार्तिक 1 गते लालमोहर लाउनुभयो त्यो बेलै हामीले भनेको स्थिति थियो र त्यस पछाडि सरकारसँग हामीले लबिङ गऱ्यौँ। कतिपय कुराहरूमा अलिक बढी चाहिँ के भने स्वविवेकीय अधिकार दिएको र कतिपय कुराहरू हुनै पर्ने कुराहरू नभएको पनि हामीले त्यहाँ पायौँ र यसलाई पहिलो चरणमा सहकारी ऐनलाई संशोधन गरेर नियमावली ल्याउने हो कि भन्ने पनि हामी सबैले चाहिँ के भने मन्त्रालय मार्फत सरकारसँग चाहिँ लबिङ गऱ्यौँ। र अहिले केही नेपाल ऐन संशोधन मार्फत जस्तै सहकारीहरू चाहिँ कम्पनीको सदस्य बन्न नपाउने भन्ने प्रावधानबाट केही सहकारी सङ्घ संस्थाहरू मिलेर सञ्चालन भएका विभिन्न निकायहरूलाई ठुलो अप्ठ्यारो पर्ने, यहाँ मैले प्रष्टै भन्दाखेरि साना किसान ब्याङ्कमा 51% सहकारीको सेयर छ, सहकारीले कम्पनीको सेयर लिन नपाउने भन्ने बित्तिकै साना किसान ब्याङ्क बन्द हुने स्थिति आयो या त्यो मोडलबाट चेन्ज गर्नुपर्ने अर्को मोडलमा जानुपर्ने स्थिति आयो र हामी यस्ता महत्त्वपूर्ण इस्युहरूलाई संशोधन गरेर अनि मात्रै नियमावली ल्याउने हो कि भनेर पनि अलिक दिन छलफल गऱ्यौँ र अहिले केही नेपाल ऐन संशोधन मार्फत यी महत्त्वपूर्ण विषयहरूलाई हामीले त्यहाँ समावेश गराएर लिएर गयौँ र त्यो आधारमा अहिले त्यो ऐनका पनि केही कुराहरू संशोधन हुँदैछन् र त्यो भइसकेपछि त्यसलाई समेत सम्बोधन गर्ने गरी नियमावली ल्याउनुपर्छ भन्ने कतै केही विज्ञ साथीहरूको भनाइ पनि रह्यो र महासङ्घले नै अगुवाई गरेर हामी राष्ट्रिय सहकारी ब्याङ्क केन्द्रीय सङ्घहरू समेतको चाहिँ पहलमा हामीले एउटा ड्राफ्ट जुन चाहिँ नियमावलीको ड्राफ्ट चाहिँ सरकारलाई बुझायौँ र त्यसै आधारमा नियमावली अब अन्तिम चरणमा पुगेको छ। लामो समयसम्म हाम्रो मन्त्रालय मन्त्रीविहीन अवस्थामा रह्यो र अहिले भर्खरै चाहिँ के भने मन्त्री पनि हामीले फुल मन्त्री प्राप्त गरेको अवस्था छ र मलाई लाग्छ अब हामीले धेरै लामो समय पर्खिनु पर्दैन र कति कुराहरू ऐन आइसकेपछि ऐनलाई कार्यान्वयन गर्ने कुरा एउटा नागरिकको जिम्मेवारी हो। हामीले ऐनलाई कार्यान्वयन गरिरहेका छौँ, तर तोकिए अनुसारका हुनेछन् भन्ने विषयहरू जुन छन् ऐनमा, त्यो तोकिएका कुराहरू चाहिँ नियमावलीमा समावेश भएर आउँछ। र म चाहिँ के भने आम सहकारी कर्मीहरूलाई के आग्रह गर्न चाहन्छु र मैले थाहा पाएसम्मको परिस्थिति हेर्ने हो भने अब हामी धेरै लामो समयसम्म कुर्नुपर्ने स्थिति रहने छैन।
अहिले नयाँ ऐन बनेर कार्यान्वयन भइरहँदा राष्ट्रिय सहकारी ब्याङ्कलाई समेत असर पुग्ने गरेको केही केही बुँदाहरू उल्लेख भएको पाइन्छ। स्थानीय तहमा स्थानीय सहकारीहरू मिलेर स्थानीय स्तरको बैङ्क सञ्चालन गर्न पाउने भन्ने सम्मको बुँदा उल्लेख भएको पाइन्छ। यदि यस्तो भयो भने त राष्ट्रिय सहकारी ब्याङ्कलाई प्रत्यक्ष रूपमा यसले असर गर्छ भन्ने हाम्रो बुझाइ हो। अध्यक्षज्यू के भन्नुहुन्छ?
विगतमा राष्ट्रिय सहकारी बैंक भन्ने शब्द सहकारी ऐनमा थियो र अहिले राष्ट्रिय सहकारी बैंकको अलावा सहकारी बैंकहरू भन्ने शब्द ऐनमा समावेश भएको छ। तर नेपाली शब्दकोशले के भन्छ र अहिले नेपाल राष्ट्रिय बैंक ऐनमा समेत के छ भने वाणिज्य बैंक भन्ने छ, त्यहाँभित्र थुप्रै दर्जनौँ बैंकहरू पर्छन् र विकास बैंक भन्ने छ, त्यो भित्र दर्जनौँ बैंकहरू पर्छन् हैन। र हामीलाई हाम्रो सहकारी बैंकमा पनि हरू भन्ने बित्तिकै राष्ट्रिय सहकारी बैंकको अलावा अरू बैंकहरू खोलिहाल्नुपर्छ भन्ने अर्थ होइन। तर अहिले मुलुक चाहिँ सङ्घीयतामा गइसकेपछि स्वाभाविक रूपले आफ्ना क्षेत्रमा आफ्ना आफ्ना आवश्यकताहरू विभिन्न खाले महसुस भएको छ र यदि एउटा बैंकले सेवा प्रदान गर्न सकेन भने अरू बैंकहरू पनि खुल्न सक्छन् र त्यसलाई हामीले अन्यथा ठानेका छैनौँ। तर हामी विश्वकै एउटा नमुना मोडल ब्याङ्कको रूपमा सदस्यहरू बीच मात्रै कारोबार गर्ने ब्याङ्कको रूपमा हामी परिचित छौँ, स्थापित छौँ र यही ब्याङ्क सहकारी क्षेत्रमा पर्याप्त रूपमा आफ्ना कामहरू गर्न सक्छ भन्ने मैले महसुस गरेको छु। म दावा गर्न चाहन्छु, म चाहिँ के भनेदेखि हाम्रो ब्याङ्कले गरेको प्रगति चाहिँ गुणात्मक रूपले छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। हिजो मैले नेतृत्व लिइरहँदाखेरि जहाँ 516वटा संस्थाबाट अहिले दसौँ हजार पुग्नु भएको छ र अन्य अरू पुँजीगत हिसाबले पनि यसको आकार वृद्धि भएर गएको छ र यही ब्याङ्कले सबै संस्थाहरूलाई समेट्नु सक्छ। यदि सम्भव भएन भने, यदि त्यस्तो खालको परिस्थिति आयो भने अस्वस्थताका साथ हामी अगाडि बढ्यौँ भने त्यसले कुनै अप्ठ्यारो पार्दैन भन्ने मलाई लाग्छ। सहकारी आफैमा सहकार्य गर्ने र सहकारी आफैमा सहयात्रा गरेर अगाडि बढ्ने भन्ने जुन आफ्नो परिभाषाले नै पुष्टि गर्दछ र हाम्रो सहकारी क्षेत्रमा खुल्ने अरू ब्याङ्क सम्भवतः सेवाका निमित्त आवश्यकता पर्दैन भन्ने कुरा मेरो हो। यदि त्यस्तो परिस्थिति भइगएर अरू ब्याङ्क आयो भने पनि राष्ट्रिय सहकारी ब्याङ्कलाई कुनै किसिमको अप्ठ्यारो पर्दैन भन्ने मलाई लाग्दछ।
यति राम्रो बेस बनाउनु भएको छ, 516वटा सहकारी संस्था भएको सदस्य भएको ब्याङ्कलाई यहाँले 10,000 भन्दा बढी सदस्य विस्तार गर्नुभएको छ आफ्नो ब्याङ्कमा। यहाँ दोस्रो कार्यकालको लागि अध्यक्ष कार्यरत हुनुहुन्छ। अब निकट भविष्यमा हुने साधारण सभाबाट यहाँले त्यो पदको पदावधि पुरा गर्दै हुनुहुन्छ। तेस्रो कार्यकालका लागि यहाँको योजना के छ?
अब यो मेरो निमित्त व्यक्तिगत प्रश्न राख्नु भएको छ र म के भन्न चाहन्छु भने अहिले मुलुक सङ्घीयतामा गयो, सङ्घीय ढाँचामा सहकारी ब्याङ्कलाई अघि हामीले चर्चा गरेका विषयहरू पनि उठेका छन् र यसलाई थप व्यवस्थापन गर्न जरुरी छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई समेत हामीले व्यवहारमा परिणत गर्न जरुरी छ र यो अहिले देखिएका यी नयाँ इस्युहरूलाई सबैलाई समेत सम्बोधन गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। र व्यक्तिगत रूपले भन्नुहुन्छ भने म अलिकति फुर्सदिलो पनि भएको छु। हिजो म चाहिँ के भने प्राध्यापन क्षेत्रमा प्राध्यापन गरिरहेको थिएँ स्थायी रूपमा र त्यो काम चाहिँ मैले निर्वाचनमा समेत चाहिँ प्रदेशको निर्वाचनमा सहभागी हुने भएर मैले त्यहाँ राजीनामा दिएँ र त्यस पछाडिको समय भनेको फुल्ली अब मेरो थप सहकारी क्षेत्रमै लगानी गर्ने मैले निर्णय गरेको छु र यो परिवेशमा मैले कतै न कतै जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई पनि लागेको हो र लागेको छ। र त्यसमा जुन विषय अलिक बढी जानकार छ त्यो विषयमै आफू लागिरहनका निमित्त पनि सहज हुन्छ। त्यसैले व्यक्तिगत रूपले आगामी दिनमा समेत यदि सबै मतदाताहरू, सबै मेम्बर संस्थाहरूका प्रतिनिधि साथीहरूलाई त्यो खालको चाहिँ के भने महसुस भयो भने व्यक्तिगत रूपले म जिम्मेवारी लिनलाई पछि हट्छु भन्ने मलाई लागेको छैन, तत्परै छु भन्ने मलाई लागेको छ, तयार छु भन्ने मलाई लागेको छ।
तत्परै
र म त्यो यो अब एक कार्यकालभन्दा बढी म रहने छैन र 4 वर्षका निमित्त मैले आफूले सिकेका जानेका अनुभवहरूलाई यही ब्याङ्कको माध्यमबाट अगाडि बढाएँ भने एउटा समाजमा केही काम गरेको ठहरिन्छ, काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यहाँलाई सटिकमा भन्दाखेरि यदि सबै सहकारी कर्मी अभियन्ताहरूबाट मेरो आवश्यकता महसुस भयो भने व्यक्तिगत रूपले म पुनः एक कार्यकाल राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्षको रूपमा रहेर काम गर्ने चाहना रहेको कुरा म चाहिँ राख्न चाहन्छु।
व्यस्त समयका बावजुद पनि हामी साझा सहकारी मञ्चको यो सहकारी संवादका लागि यहाँले समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अन्त्यमा आम सहकारी कर्मीहरूलाई राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष र राष्ट्रिय सहकारी सङ्घको महासङ्घको सञ्चालकको हैसियतले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
पहिलो कुरा त म यो साझा सहकारी मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबै सहकारी कर्मीहरूमा मूलत पूर्वाञ्चल अर्थात् प्रदेश नम्बर 1 सँग जोडिएको यो क्षेत्रमा हामी आज छौँ र यो क्षेत्र विगतदेखि नै एउटा उर्वरा क्षेत्रको रूपमा परिचित छ हरेक विषयमा, हरेक क्षेत्रमा। त्यसभित्र पनि सहकारी क्षेत्रको पनि महत्त्वपूर्ण प्रदेशको रूपमा चाहिँ प्रदेश नम्बर 1 आउँछ र हामी अत्यन्तै असल सङ्गठनमा आबद्ध छौँ, जहाँ राजनीतिक परिवर्तनपछि आर्थिक क्रान्तिको जुन जरुरी महसुस गरिरहेको सन्दर्भमा सबै नेपाली जनतालाई समृद्ध नेपाली बनाउनका निमित्त हामी एउटा अभियान सञ्चालन गर्ने अभियन्ताको रूपमा समेत हामी परिचित छौँ र यो अभियानमा निरन्तर रूपमा सबै अभियन्ताहरू, सहकारी कर्मीहरू लागिरहनका निमित्त हार्दिकतापूर्वक म आग्रह गर्न चाहन्छु र राष्ट्रिय सहकारी बैङ्कमा जो सदस्य बन्नुभएको छैन त्यस्ता संस्थाहरू सदस्य बनेर आफूले चाहिँ के भने वित्तीय सेवाका अतिरिक्त अन्य सेवाहरू राष्ट्रिय सहकारी ब्याङ्कको शाखा कार्यालय मार्फत चाहिँ लिनुहुनका निमित्त समेत आग्रह गर्न चाहन्छु र सबै सहकारी क्षेत्रका साथीहरूमा सहकारीभित्र एउटा मूल्य मान्यता र सिद्धान्त छ, त्यसमा आधारित भएर अगाडि बढ्नका निमित्त पनि हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र नेपालीहरूका महान पर्वहरूको सन्दर्भमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको दशैं सुखद रहोस्। जय सहकारी।